मेरो नाम धन प्रसाद गुरुङ, घर दूधपोखरी 6, गाउँडा भिरकुना, हाल दूधपोखरी गाउँपालिकाको अध्यक्ष। दूधपोखरी गाउँपालिका अलिकति भूगोल ठुलो छ। तपाईँको अब यो पहाडी इलाकै हो। अब नेपालको कर्णाली भने जस्तै लमजुङको यो एउटा कर्णाली हो। यो बढी मात्रामा पहाडी इलाका भएको हुनाले यो सडकमा चाहिँ हामीले ट्र्याक ओपन चाहिँ गरिसकेको छौँ। बाँकी हामीसँग केही ठाउँमा थोरै ढलान भएको छ, त्योभन्दा बढी हामीले केही गर्न सकिरहेको छैन। अब हामी कहाँ भूगोलको कारणबाट पनि कुनै पनि काम गर्दा अलिकति बढी मात्रामा खर्च हुने, खर्चिलो सडक निर्माण गर्दा अलिकति खर्चिलो, जस्तो तराईमा अलिक कम रकमले हुन्छ भने हामी कहाँ बढी रकम चाहियो। र पूर्वाधारमा गाउँपालिकाबाट बढी मात्रामा सङ्घको प्रदेशको रकमहरू पनि हामीले बढी मात्रामा पूर्वाधारलाई नै फोकस गरेर बनाएका छौँ। जति पनि हाम्रो यो यहाँको बासिन्दा कतिपय बस्दै गएको छ, कतिपय तल्ल आफ्नो छोराछोरीको शिक्षा सम्बन्धमा अथवा पठन पाठन तल्ल बसेको छ, उहाँहरू आउने जाने कतिपय देश विदेश छन्, उनीहरूलाई आउने जानलाई सहज हुनलाई उहाँहरूको भनाइ चाहिँ बढी मात्रामा सडकलाई नै अलिकति पूर्वाधारलाई नै बढी जोड दियो भने हामी गाउँमा आउन जान सहज हुन्थ्यो भन्ने हिसाबले गाउँपालिकाले बढी मात्रामा बजेट पूर्वाधारमै लगानी गरेको छ। तैपनि यहाँको ठाउँले गर्दाखेरि समस्या छ, हामीले पिच गर्न सकेको छैनौँ। केही अहिले चाहिँ नाली ग्राभलहरू यो समपूरक बजेट प्रदेशको यहाँको त्योमा हामी गरिरहेका छौँ। जसरी हुन्छ अलिकति बढी मात्रामा सर्खा बर्खा सडक सञ्चालन गराउने कोसिस गरिरहेका छौँ, जहाँ कि हाम्रो अलिकति बर्सातको टाइम भइसकेपछि हाम्रो ठाउँ ठाउँमा यो बाढी पहिरोले गर्दा हामी कहाँ बर्खा मासमा सडक सञ्चालन हुन सक्दैन।
शिक्षा तथा स्वास्थ्य सेवाको पहुँच तथा गुणस्तर वृद्धि गर्न यहाँले गाउँपालिकाले कस्तो
शिक्षाको विषयमा हामी कहाँ अब अहिले यो हाम्रो मात्रै समस्या होइन, नेपाल अधिराज्यभरिको समस्या होला। विद्यार्थीहरू हरेक विद्यालयमा न्यून हुँदै गएको छ। र एउटा त्यो हो भने अलिकति यो बसाइँसराईको कारणबाट र अर्को यो जन्म वृद्धि दर पनि पहिलाको भन्दा तुलनामा अहिले कम भएकोले एउटा मलाई लाग्छ विद्यार्थी चाहिँ कम हुँदै गएको छ। र हामीले चाहिँ शिक्षामा सकभर अब बजेटको हिसाबले पनि शिक्षामा नै धेरै होला। हरेक अब विद्यालयहरू हामीले ब्लकको हिसाबले पनि विद्यालयहरू प्राविको सबै ब्लक विद्यार्थी विद्यालयहरू पनि निर्माण भएको छ। कोही कोही ठाउँमा चाहिँ अलिकति समस्या होला, तर सबै ठाउँमा बनाएका छौँ। जहाँ कि अहिले अब विद्यार्थी न्यून हुँदै गएको हुनाले केही विद्यालयहरू चाहिँ हामीले मर्ज गर्न लागिरहेका छौँ ठाउँ हेरेर। बाँकी चाहिँ अब हामीले यो शिक्षालाई कसरी चाहिँ बढी स्तर उन्नति गर्ने र निजी विद्यालयमा नगइकन सामुदायिक विद्यालयमा अध्ययन होस्, अध्यापन होस् भनेर चाहिँ हामीले टिचरलाई तालिम दिलाउने होइन, विद्यार्थीलाई विभिन्न किसिमको अब भनौँ न कहिले झोला कहिले कुनै किसिमको एउटा त्यस्तो हामीले
सामग्री वितरण गर्ने।
प्राविधिक प्राविधिक कक्षाहरू होइन।
गाउँपालिकाले आफ्नो बजेटले भ्याएको अनुसार चाहिँ वितरण गर्ने। सँगसँगै यो हामीले पालिकाभरिकै विद्यालयलाई एकदेखि 10सम्मलाई अब एकरूपता ल्याउनको लागि प्रश्नपत्र एउटै गर्ने होइन, 5 र 10 8लाई हामीले पालिका स्तरीय परीक्षण सञ्चालन गर्ने। र हामी कहाँ 5वटा माविमा एउटा मावि उच्च मावि छ, बागेश्वरी मावि बिचोर वडा नम्बर 2 मा पर्छ। त्यहाँ 11 र 12, 11 क्लास र 12 क्लासको विद्यार्थीलाई हामीले महिनावारी लाग्ने फी गाउँपालिकाले बेहोर्ने अनुदान दिने व्यवस्था गरेको छौँ। जहाँ कि हाम्रो विद्यार्थी सहरमा गएर अब भनौँ धेरै खर्च गरेर चाहिँ अध्ययन गर्नबाट आफ्नै यहीँ नै अध्ययन गरेर
प्रेरित होस् भन्ने टाइपले।
प्रेरित होस् भनेर हामीले त्यो काम गरेको छौँ। स्वास्थ्यमा सबै हाम्रो दुईवटा केन्द्र चाहिँ तपाईँको यो सुत्केरी भनौँ न डेलिभरी गराउनलाई एउटा
हजुर।
व्यवस्था छ। त एउटा यहाँ प्राथमिक स्वास्थ्य केन्द्र गौडा, अर्को बिचोर हेल्थ पोस्टमा छ, त्यो गराइन्छ। हामीले सुत्केरी आमा र बच्चालाई अलिकति सहज होस् भनेर गाउँपालिकाले रु 5000 उहाँहरूको स्वास्थ्यको लागि अथवा यो पोषणको लागि चाहिँ हामीले छुट्याएको छु 5000।
छुट्याउनु भएको छ।
बाँकी पर्यटनको विषयमा पनि हाम्रो एउटा इलम पोखरी छ यहाँ, अनि हाम्रो दुध पोखरी नै हाम्रो पर्छ होइन।
नाम हजुर।
त्यसपछि हाम्रो यो लमजुङ र गोर्खाको दुईवटा गाउँपालिका, लमजुङको तिनवटा पालिका मिलेर चाहिँ तपाईँ एउटा यो बुद्ध हिमाल ट्रेल भनेर एउटा हामीले टानसँग पनि समन्वय गरेर डिपिआर भइसकेको छ, जहाँ कि 15-1 महिनासम्म तपाईँको ट्रेकिङ रुट पदमार्ग होस् भनेर हाम्रो।
रुट चाहिँ।
अनि यो यहाँबाट हाम्रो जोर्ने हुँदै लिपे हुँदै दुधपोखरी कुण्डा जाने पनि हाम्रो डिपिआर भइसकेको छ। र केही सडकहरू पनि अब के अरे पदमार्गहरू निर्माण पनि भएको छ होइन। तर जति हामीले जे गर्न सक्नुपर्ने हो त्यति सम्भावना भएको छैन, गर्न सकिएको छैन। र यो दुधपोखरी गाउँपालिका अलिकति भूगोल ठुलो भए तापनि जनसङ्ख्या कम र अलिकति सानो भएको हुनाले हामी कहाँ अलिकति बजेट पनि अलिक कम नै हुन्छन्। समस्या यही हो, अब जहाँ पनि कुनै पनि कार्य गर्नलाई अब बजेटकै अभाव हुन्छ।
र जस्तो बजेट चाहिँ जस्तो युवा रोजगारी सिर्जना गर्नलाई के कस्ता पहलहरू गर्नुभएको छ?
युवा रोजगारी सिर्जना गर्नलाई हामी कहाँ एउटा संस्था छ रेड क्रसले, उहाँले एउटा आइस भन्ने प्रोग्रामबाट रोजगारलाई युवाहरूलाई सहयोग गरेर नगद रु 30,000 दिएर उहाँले अब मौरी पालन गर्ने हो कि अलैँची खेती गर्ने हो कि बाख्रा पालन गर्ने हो कि भैँसी पालन, उहाँको रोजाइमा उहाँ सुरुवात गर्नु भनेर प्रति व्यक्ति हरेक वडामा चाहिँ अब छनौट गरेर नगद रकम नै उहाँहरूले दिनुभएको छ। त्यो अनुसार चाहिँ अब कसरी के गर्न सकिन्छ भनेर त्यो हिसाबले गरिरहेको छौँ। र एउटा समस्या के चाहिँ हो भने यहाँ अहिले धेरै हामीले चाहेर पनि उहाँहरूले अलिकति यो कृषितर्फ अलिकति चासो दिएको पाएन। हामी यो काम गर्छौँ भनेर गाउँपालिकाले आह्वान गरेको छ, तपाईँहरू के चाहिँ व्यवसाय गर्नुहुन्छ, हामी कुनै बिरुवा दिन सकिन्छ कि, जस्तो केरा खेती गर्न हामी बिरुवा दिन्छौँ, ओखरो अब यहाँका उस्तै परे तपाईँको यो पनि छ कि तपाईँको यहाँ ओखर हुन्छ, अनि त्यसपछि चियापत्ती नै हुन्छ जस्तो लाग्छ मलाई यो।